चन्द्र ढकालजीले 1300 1200मा केबल कार बनाएर लाने उहाँको उद्घोष हो भने अहिलेको कथित पाथिभरा क्षेत्र विकास समिति भनेर भनिएको छ नि, त्यो विकास समितिले महिनाको करोडौं पैसा गन्छ। त्यो पैसा कहाँ जान्छ? त्यो तीर्थयात्रीहरूलाई फ्रीमा बोकेर माथि पुर्याउने गरी काम लाउनु पर्छ कि पर्दैन? हो, त्यो काम गरौँ त। त्यसको लागि 700 500 जति 800 1000 तीर्थयात्री सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जागिर खुवाउनु पर्छ कि पर्दैन त्यो क्षेत्र विकास समितिले? त्यो केबल कारको बाबु उत्तम कुरा होइन, त्यो विकासको मोडेल यस्तो हुन्छ। त्यहाँ हाम्रै समुदायका मान्छेहरू रोजगार बने, तर केबल कारले कसलाई रोजगार बनाउँछ? सुन्दैछौँ केबल कारले ताप्लेजुङलाई एकदम विशाल विकास गर्छ अरे, अनि यहाँको सबैलाई रोजगारी दिन्छ अरे। केबल कार कसरी चल्छ हामीलाई थाहा छैन। केबल कार मेसिनले चल्छ, बिजुलीले चल्छ, टेक्निसियनहरूले चलाउँछन्, पढे लेखेका दक्ष वैज्ञानिक नलेज भएका मान्छेहरू चाहिन्छ, इलेक्ट्रोनिक नलेज भएकाहरू, टेक्निसियनहरू चाहिन्छ। अनि ताप्लेजुङमा तपाईँ हाम्रा छोराछोरी त्यो दक्षता सबैसँग छ। अनि सबै चन्द्र ढकालले आफ्नो आसेपासे दक्षता खोजेर ल्याउने अनि राख्ने, अनि तपाईँ ताप्लेजुङवासी दाजुभाइहरूलाई के को रोजगारी दिन्छ? के को रोजगारी दिन्छ एकचोटि भन्नुहोस् त हजुरहरू। धेरै भएमा झाडु लगाउने, धेरै भएमा टोयलेट सफा गर्ने, धेरै भएमा सुरक्षा गार्ड, सेक्युरिटी गार्डको दिन्छ। अनि हामीलाई त्यस्तो दास बनाउनको लागि तपाईँ हामीले केबल कार स्वीकार्ने? अनि अहिले त्यो तल्लो फेदी र माथिल्लो फेदीमा भएका सबै व्यापारीहरूको उठीबास गराउने, अनि त्यो सबै व्यापारको केन्द्रबिन्दु एउटा केबल कार बनाउने, अनि अझै पनि फेरि केबल कारै सबै थोक हामी भन्ने। मलाई यो फुङ्लिङमा बोल्न मन लागेको थियो, एकपटक बोल्ने अवसर पाएँ भने मैले। अब अर्को कुरा तर्क मैले सुनेको छु, अहिलेका हाम्रा बच्चा बच्ची, अबका बच्चा बच्ची हिँडेर मुकुमलुङमा जाँदैनन्। अहिलेका हाम्रा बच्चा बच्चीहरू केबल कार चढेर सरर जान्छ भन्ने सुनेको छु मैले। तर्क गर्ने साथी, कुतर्क गर्ने साथीहरूले, म उहाँहरूलाई प्रश्न गर्छु, तपाईँको केबल कारमा सरर हिँड्ने बच्चा बच्चीहरू यो फुङ्लिङको साधारण होटेलमा बस्नेवाला छैनन्। बस्छन्? बस्दैनन्। कहाँ बस्छन्? चन्द्र ढकालको 5 स्टार 3 स्टार होटलमा बस्छन्। यहाँ तपाईँ हामीले अहिले बेच्ने 60 70 80 रुपियाँको चिया खाँदैनन्, चन्द्र ढकालको कफी हाउसको 300 रुपियाँको कफी खान्छन्। उनीहरूले यहाँको मकै खानेवाला छैनन्, चन्द्र ढकालको पपकर्न खानेछन्। तपाईँहरूको यहाँ ताप्लेजुङको आलु खानेवाला छैनन्, चन्द्र ढकालले किनेर ल्याएको फ्रेन्च फ्राई भने उसको फ्रेन्च फ्राई खानेछन्। अनि ताप्लेजुङलाई कसरी विकास भयो? यहाँ सुत्ने तपाईँको ताप्लेजुङमा होटल लजमा बस्ने मान्छेहरू चन्द्र ढकालले स्थापित गरेको विभिन्न जङ्सनहरू, उसको नेटवर्कले स्थापित गरेको जङ्सनमा होटल बस्छन्। अनि ताप्लेजुङलाई उल्लु बनाउँदैछ, अनि हामीले नै फेरि ताप्लेजुङको विकास हो भन्दै हामीले के गर्ने? मूर्ख कुरा गरे। ताप्लेजुङवासीहरूलाई चन्द्र ढकालजी एक्लैले मूर्ख बनाइराख्नु भएको छ है हजुरहरू। मैले यति कुरा भन्न आएको। अनि आज हिजो यहाँका माननीयज्यूहरू गृहमन्त्रीजीलाई सल्लाह दिन बस्नुभयो अरे। मैले सुने सबैले एक स्वरले विकास रोक्नु हुँदैन भन्नुभयो अरे। विकास हामीले कहाँ रोक्नु भने हो? त्यो प्रकृतिलाई सिद्ध्याउने, एउटा निजी कम्पनीलाई मात्रै फाइदा गर्ने व्यापार चाहिँ रोकौँ भनेको हो हामीले केबल कार। अनि तपाईहरुले भन्दैमा फेरि सबै कुरा हुने, तपाईहरुले यो ताप्लेजुङ बेचिदिउँ भनेर एक मतले पास गर्दा ताप्लेजुङ बेचिदिने हो? होइन। त्यसैले तपाईहरुले पनि के कुरा एक स्वरले भन्ने, के कुरा एक स्वरले नभन्ने भन्ने कुरा हुन्छ। तसर्थ तपाईहरुलाई यसो नगरिदिन विनम्र अनुरोध गर्दछु। जनताको आवाज हामीले बोलिरहेका छौँ। तसर्थ यहाँ सबै कुराको म जोडेर के भन्छु भन्दाखेरि यो आजको ताप्लेजुङ युद्ध मैदानको रूपमा परिणत हुने, अशान्तिको रूपमा परिणत हुनेको कारक तत्व को हो? चन्द्र ढकाल हो कि होइन त? केबल कार हो कि होइन त? यत्रो सुरक्षाकर्मी साथीहरूलाई दुःख दिएर त्यो माइनस डिग्री जेरोमा ठिङ्ग्रिन लाउने को हो? चन्द्र ढकाल हो कि होइन? केबल कार हो कि होइन? अनि तपाईहरुको बन्दुक चन्द्र ढकालकोमा फर्किनुपर्छ कि जनताको बच्चाहरूकोमा? तपाईहरु यतिको विवेक पुर्याउनु हुने कि नहुने आदरणीय मित्रहरू? त्यसैले तपाईहरुको गोली जनता निर्दोषहरूको छातीमा होइन, चन्द्र ढकालकोतिर फर्काउनु पर्छ, केबल कारकोतिर फर्काउनु पर्छ। अनि फेरि पनि यति कुराको आँट तपाई हामीले गरेनौँ भने नेपालको विकास गर्न सकिँदैन। त्यसैले यो विकासलाई गलत तरिकाले व्याख्या गरेर अनि यहाँ चाहिँ भएका नागरिकहरूको, यहाँका जनताहरूको अधिकार र विकासको कुरालाई गलत व्याख्या गरेर केबल कारको जम्मै स्रोत साधन यो मुकुमलुङबाट प्राप्त हुने जति पनि छ त्यसको मूल स्रोत साधनलाई चन्द्र ढकाललाई जिम्मा दिने जुन गैर जिम्मेवारीपूर्वक चाहिँ यो देशमा यो सरकारले काम गरेको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ यहाँबाट। र हिजो अस्ति 12 गते जुन गोली चलाइएको छ त्यसको घोर भर्त्सना गर्दछौँ। र त्यो गोली शासकहरूले कतिखेर चलाउँछन् भने जब आफ्नो सास खुस्किने बेला हुन्छ अनि गोली चलाउँछन्। अहिलेको शासकहरूको धेर टिक्नेवाला छैन साथ गोली। यो गोली कसले चलायो? केपी ओलीले हो कि होइन? प्रधानमन्त्रीको हैसियतले उहाँले चलाउनु भएको। त्यसैले उहाँ पनि अब मुकुमलुङ माङले कति दिन सास अडाउनुहुन्छ। गोली चलाउने हिटलरहरू त्यसै गरी आफ्नो गोली जथासुकै चलाउँदा आफू चाहिँ शासन सत्ता र सबैबाट अन्त्य हुनु पर्यो। थुप्रै उदाहरण छन्। त्यस्तै गरी यहाँको चन्द्र ढकालदेखि लिएर केपी ओलीजीदेखि लिएर रमेश लेखकजीहरूले पनि आफ्नो अन्त्यको संकेत गर्नु भएको छ। यो गोलीले गर्दाखेरि अन्त्य हुन्छ कि हुँदैन? प्रार्थना गरौँ साथी हो, मुकुमलुङलाई प्रार्थना गरौँ, उनीहरूको अन्त्य हुनु पर्दछ। किनभने जनताको रगत चुस्ने उहाँहरूलाई कुनै पनि यसको छुट छैन। यति कुरा गरिसकेपछि म आज यो अन्तिम बेलासम्म साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै हाम्रो आन्दोलनको क्रममा जति पनि समाइएर राखिएका, हिरासतमा राखेका हाम्रा बन्दीहरू हुनुहुन्छ, तुरुन्त रिहाई गरिदिन म यहाँको जिल्ला प्रशासन, यहाँको सुरक्षा निकाय, गृह मन्त्रालय र सबैलाई म हार्दिक अनुरोध गर्दछु र तुरुन्त चाहिँ रिहाई हुनुपर्दछ। अनि जति पनि झुटो मुद्दाहरू लगाइएको छ तिनीहरूको तुरन्त फिर्ता हुनुपर्दछ, खारेजी हुनुपर्दछ। यदि त्यो नगर्ने हो, अघि मैले भनेका हाम्रा शर्तहरू पुरा नगरिने हुन् भनेदेखि चाहिँ यो आन्दोलन रोकिनेवाला छैन र यो अनिश्चितकालीन बन्द निरन्तर जारी रहनेछ। यसो गर्दै गर्दा तमाम नागरिकहरूले, तीर्थयात्रीज्यूहरूले, व्यापार व्यवसायीज्यूहरूले हामीलाई अनुरोध गरिराख्नु भएको छ। हामीले यसलाई सम्मान गरेका छौँ, तर यसको कारक तत्त्व चाहिँ चन्द्र ढकाल र सरकार भएको हुँदाखेरि त्यो अनुरोध, त्यो दबाब, त्यो चाहिँ प्रेसर चाहिँ चन्द्र ढकाल अनि त्यहाँबाट चाहिँ के हुनु पर्दछ भन्दाखेरि नेपाल सरकारलाई दिनु पर्दछ, हामीलाई होइन। जुन दिन उहाँहरूले चाहिँ केबल कार खारेजी गर्न तयार हुनुहुन्छ, अहिले एक घण्टाभित्र तयार भए एक घण्टाभित्र अहिले यो सबै खुल्ला हुनेछ। तर त्यो नगरुन्जेल हामी हाम्रो भूमि रक्षाको लागि धार्मिक सांस्कृतिक जुन सेक्रेड स्थलहरूलाई बिक्री गर्ने, वितरण गर्ने, व्यापार गर्ने अनि त्यसबाट आफू मोज मस्ती गर्ने कसैलाई पनि हामीले चाहिँ छोड्ने छैनौँ। यति भन्दै म सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही समापन भएको, यो कोणसभा चाहिँ समापन भएको, हाम्रो आन्दोलन सङ्घर्षको चाहिँ जारी रहेको अनुरोध गर्छु। हस्, सेवा।